पर्दा टिभी डिजिटल दुनिया।
ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। क्यामेरा पछाडि बसेर बोलिरहेको छु म जीवन पराजुली। मेरो क्यामेरा अगाडि हुनुहुन्छ दीपक सिलवाल, जो घर आँगन नेपाल नामक एउटा सामाजिक संस्था सञ्चालन गर्नुहुन्छ। तपाईँहरूले न्युजहरूमा धेरै सुन्नुभयो होला, हेर्नुभयो होला, पढ्नुभयो होला। जो पीडित महिलाहरू छन्, जो सुत्केरी हुन नसकेर अस्पताल जाने क्षमता नभएर अथवा दुर्गममा परेर अथवा विविध कारणले अप्ठ्यारोमा परेकाहरूलाई उहाँले उद्धार गरेर आफ्नो संस्थामा ल्याउनु भएको छ र ती दुखी पीडितहरूलाई उहाँले सेवा गर्नुभएको छ। नेपालमा राजनीतिक कुरा गर्ने हो भने चियापानमै करोडौँ उडाइन्छ होइन, सामान्य उपचार नेपालमा उपचार हुने ठाउँमा लाखौँ करोडौँ खर्च गरेर विदेशमा उपचार गर्न जान्छन् नेताहरू। तर ती सबै नेताहरूभन्दा पृथक जननेता भन्न चाहन्छु, सामाजिक नेता भन्न चाहन्छु दीपक सिलवाल। तपाईँलाई स्वागत छ ठुलो पर्दामा।
हस्, नमस्कार, धन्यवाद सर।
मैले अलिकति केही पृष्ठभूमिबारे कुराकानी गरेँ, यो एउटा सानो जानकारी मात्रै थियो, त्यतिले पक्कै पनि पुरा हुँदैन यहाँको परिचय। यहाँको परिचय धेरै छन्। सबैभन्दा पहिला मैले पछिल्लो गतिविधिहरूबाट सुरु गर्छु। तपाईँले हेलिकप्टर लिएर गएर जुन ट्राभलमा सबैभन्दा महँगो मानिन्छ यात्राको लागि, हेलिकप्टरबाट उद्धार गरेर दुर्गमदेखि जहाँ बसको सुविधा छैन, अस्पताल छैन, त्यहाँबाट तपाईँले ती सुत्केरीहरूलाई, ती प्रसव पीडामा रहेकाहरूलाई र ती दुखीहरूलाई उद्धार गरिरहनु भएको छ होइन। त्यो गतिविधिहरू के के भयो पछिल्लो समयमा?
धन्यवाद यहाँलाई। खास कस्तो भनेदेखि म एउटा सामाजिक संस्था घर आँगन नेपाल भनेर विगत 6-7 वर्षदेखि सञ्चालन गरिरहेको छु। यो चाहिँ सुरुमा मैले अब आफूसँगै भएको केही पैसा, त्यस पछाडि अब काम गर्दै गर्दै जाँदाखेरि अप्ठ्यारो पर्दाखेरि मेरो आफूले पाउने अंश बेचेर मैले त्यसलाई अगाडि बढाइरहेको छु। त्यसलाई निरन्तरता दिने क्रम पनि चलिरहेछ। मैले सुरुको 3 वर्ष बालबच्चा सम्बन्धी काम गरेको, यो घरबारविहीन अनाथ बालबच्चा भनौँ न त्यस्तो, अनि शारीरिक रूपमा अपाङ्गता भएका जो कोहीलाई पनि मैले आश्रय दिएर गरेका थिएँ। अनि त्यो पाटोबाट पनि म अलिकति डाइभर्ट भएँ अहिले चाहिँ। त्यो बालबच्चाहरूलाई अब पहिला जता जतादेखि पहिला ल्याइयो तिनीहरूलाई मैले त्यतै त्यतै सबैलाई उनीहरूको कोही मान्छे खोज्दै जिम्मा लगाएँ। अहिले चाहिँ म विगत 3 वर्षदेखि स्वास्थ्य क्षेत्रमा काम गरिरहेको छु। यसको लागि नेपाल मेडिकल कलेज जोरपाटीमा डाक्टर भोला रिजाल सरसँग मैले सल्लाह गरेर चाहिँ सानोतिनो रोग लागेर आम नेपाली गरिब दाजुभाइ दिदीबहिनीहरूले जो उपचारबाट वञ्चित छन् त्यस्तोहरूलाई खोजी खोजी नेपाल मेडिकल कलेज जोरपाटीमा उपचार गराइयो, निःशुल्क हो, उनीहरूलाई निःशुल्क रूपमा। अनि यो क्रम बढ्दै बढ्दै जाँदाखेरि अब यो हेलिकप्टरबाट महिलाको उद्धार गर्ने यो चाहिँ मेरो सोचाइभन्दा बाहिरको कुरा। यो चाहिँ म कसरी गर्न पुगेँ भन्दा त्यही काम गर्दै गर्दै एउटा सिन्धुपाल्चोकको एउटा ठाउँमा चाहिँ एउटा विकट ठाउँमा ठाउँको 15-20 जना मान्छेलाई चाहिँ मैले त्यसरी उपचार गरिदिएको रहेछु पहिला। अनि उहाँहरूको ठाउँमा चाहिँ अहिले लगभग लगभग यो गएको पुस महिनामा चाहिँ एउटा विपद आइलागेको छ। एकजना सन्तमाया तामाङ भन्ने गरिब ज्याला बनी गरेर चाहिँ दिन गाउँमा खाने मान्छे होइन, उसलाई यो सुत्केरी पीडाले चाहिँ छटपटिरहेकी रहेछ। उहाँलाई चाहिँ जीवन मरणको दोसाँधमा पुग्नुभएको रहेछ। त्यही ठाउँको जनताहरूबाट मलाई फोन आएको हुनाले ल सर तपाईँले पहिला त्यसरी धेरैलाई हाम्रो ठाउँको मान्छेलाई उपचार गरिदिनु भएको छ, यसलाई यसको ज्यान जोखिममा छ, आज 2-3 घन्टाभित्रमा यसको उद्धार भएन भने यो बाँच्न सक्दैन, तपाईँ त्यति गरिदिनुहोस्, तपाईँलाई हामी यो ठाउँका जनताले भगवान् भनेर पूजा गर्नेछौँ भनेर मलाई बारम्बार रिक्वेस्ट गर्नुभयो। अनि त्यति गरिसके पछाडि मेरो मन भित्री मन असाध्यै कोमलो खालको छ। अनि मैले के गर्ने भनेर सोच्दै सोच्दै जाँदा हेलिकप्टर उद्धार गर्न सकियो भने बचाउन सकिने रहेछ। अनि त्यो मसँग त्यतिखेर पैसा पनि थिएन, कति पनि पैसा थिएन। मैले 2-3वटा हेलिकप्टर कम्पनीसँग कुरा गर्दै जाँदाखेरि सिमरिक एयरसँग म ठोकिन पुगेँ होइन। अनि सिमरिक एयरले मलाई क्रेडिटमा बाँकीमा हेलिकप्टर उपलब्ध पनि गराइदिनु भयो। अनि तुरुन्तै म सिन्धुपाल्चोक गएर ती महिलालाई ल्याएर नेपाल मेडिकल कलेजमा सकुशल उद्धार गरियो भनौँ न। त्यस पछाडि फेरि त्यही जिल्लाको अर्को एकजना महिला, अनि भर्खर आजभन्दा 4 दिन पहिला पनि एकजना महिलालाई अहिले त नेपाल मेडिकल कलेज जोरपाटीमा उपचाररत नै हुनुहुन्छ। उहाँको चाहिँ बच्चा उल्टो बसेको, यो चाहिँ अब धादिङ जिल्ला धादिङको उत्तरी बेल्टमा पर्दो रहेछ। त्यहाँदेखि गाडी चढ्नुकै लागि नि त्यहाँ एक दिन चाहिँ पुरै हिँडेर मात्रै गाडी चढ्ने ठाउँमा आइपुग्दो रहेछ। त्यस्तो विकटको महिला, हिमाली भेगको महिला, उहाँलाई चाहिँ त्यो बच्चा चाहिँ आफ्नो त्यो उल्टो बसेको कारणले चाहिँ खुट्टा निस्केको अवस्थामा हस्पिटल पुर्याएर उहाँलाई त्यसरी बचाउन सफल भयो।
तपाईँले त्यस्तो दुर्गम ठाउँ जहाँ गाडी चढ्नको लागि नै एक दिन हिँड्नुपर्छ, धादिङ लगायतका अन्य केही ठाउँहरू, त्यस्तो ठाउँबाट जानकारी कसरी पाउनुहुन्छ? तपाईँलाई कसरी चाहिँ उनीहरूले भन्छन् कि यहाँनिर यस्तो समस्या छ भनेर?
यस्तो मैले पत्रकार सम्मेलनै गरेर यो कुरा जानकारी गराएको छु। यस्तो समस्या कसैलाई पर्यो भनेदेखि जो मान्छे आजको आजै अथवा आजको अहिलेको केही घन्टाभित्रमा अकालमा मृत्युवरण गर्नुपर्ने, यो सुत्केरी केसबाट चाहिँ मृत्युवरण गर्नुपर्ने छ, त्यस्तोहरूले मलाई सम्झिदिनु होला। म आफ्नो ज्यानको बाजी लगाएर भए पनि त्यस्तो महिलाहरूलाई बचाउने अभियान मेरो छ। म
जुन धादिङको दुर्गमको कुरा आयो नि, त्यो कसरी थाहा पाउनु भयो?
त्यही हो, मैले अस्ति दसैँ अगाडि एउटा पत्रकार सम्मेलन गरेको थिएँ होइन, त्यो सम्मेलनमा मैले यो कुरा घोषणा गरेको थिएँ। कता कता मिडियाहरूमा यो कुराहरू आएको रहेछ, उहाँहरूले थाहा पाइराख्नु भएको रहेछ, मेरो नाम नम्बर त्यताबाट नोट गरिराख्नु भएको रहेछ। त्यही भएर चाहिँ उहाँहरूले मलाई त्यसरी भन्नुभएको थियो। म तुरुन्तै गएर ल्याउन बचाउन पनि सफल भएँ।
तपाईँले सोच्दै नसोचेको प्रसङ्ग, सोच्दै नसोचेको काम अहिले जीवनको लक्ष्य बन्यो, तपाईँलाई अभियान बनाउनु भयो होइन? तपाईँले जे सोच्नु भएको थियो त्यसलाई छोडेर नसोचेकोतिर जाँदो रहेछ जिन्दगी। यो कसरी मूल्याङ्कन गर्नुभएको छ यो दुई चारवटा घटना जुन भए होइन, अकस्मात भएका कुराहरूलाई?
अब यस्तै हो, अब जिन्दगीमा अब कुनै मोडमा कहाँ गएर ठोकिन्छ, कुनै मोडमा के हुन्छ, त्यो कसरी पनि जान्न सकिँदो रहेछ, भन्न सकिँदो रहेछ। मेरो लागि पनि त्यस्तै भयो। एउटा क्षेत्रमा काम गरेको, हुन त अब दुइटै सामाजिक क्षेत्र नै भयो, तर अब एउटा पाटोमा भनेको पहिलाको पाटो चाहिँ कस्तो थियो भने खालि संरक्षक मात्रै दिएको थिएँ मैले, भनेको उनीहरूको त्यो कोही नभएको परिवारविहीनलाई मैले अभिभावकत्व ग्रहण गरेको थिएँ। अब अहिले चाहिँ जो मान्छे आजको आजै यो संसार छोडेर जाँदैछ, अकालमा त्यस्तो कुनै रोग नलागिकन महिला व्यथा, सुत्केरी व्यथा लागेर मृत्युवरण गर्नु परेको छ, त्यस्तोहरूलाई बचाउने अभियानमा आइपुगेँ म, त्यताबाट यता आइपुगेँ। र म यसमा चाहिँ धेरै खुसी छु, किनभनेदेखि यो त आजको आजै यो संसार छोडेर जाने मान्छेलाई फर्काएर ल्याउन सकियो नि त। यहाँभन्दा ठुलो म भाग्यमानी, यहाँभन्दा ठुलो मेरो लागि खुसीको कुरा के चाहिँ हुन्छ र। अब त्यसको लागि मैले हुनसक्छ मलाई आर्थिक समस्या पर्छ, अब फेरि यस्तो केसहरू आएको आइ गरे पछाडि मैले धान्न नसकौँला, त्यो आफ्नै ठाउँमा छ। तर सकेसम्म मैले आफ्नो ज्यानले, बलले, बुद्धिले, विवेकले, हरेक कुराले भ्याएसम्म धेरैभन्दा धेरै त्यस्तो महिलाहरूलाई म बचाउने प्रयासरत छु र म गर्छु पनि।
तपाईँले आफ्नो अंशबाट पनि काटेर सहयोग गर्नुभएको छ, तपाईँले भनिसक्नुभयो, त्यो हामीले देखेका पनि छौँ। त्यो त आफ्नो ठाउँमा छ, त्यो एउटा सीमितता रह्यो त्यसमा। एक दिन सकिन्छ, सकिएपछि आफ्नो शरीर बुद्धि विवेक मात्रै काम लाग्छ, पैसा नभएपछि सामाजिक काम गर्न पनि गाह्रो छ। अर्थ त जुटाउनुपर्छ, जसले पनि जहाँबाट पनि सहयोग त लिनुपर्छ। अब तपाईँले कस्तो सहयोग चाहनुहुन्छ, तपाईँले कस्तो लिनुहुन्छ, अहिले कस्तो भइरहेको छ सहयोग?
अब त्यसरी सहयोगको भन्ने, सहयोग लिइराखेको भन्ने कुरा त्यो त छैन भने अस्ति दिपाश्री निरौला दिदी जो छक्का पन्जा टिमबाट 1,06,000 दिनुभएको थियो होइन। अब त्यही पैसा मैले यता अहिले त्यही पैसाले अहिले काम गरेँ मैले। अब यो यसरी मात्रै पनि हुँदैन, मैले उहाँ दिदीलाई मैले रिक्वेस्ट गर्नेवाला पनि छु, पहिला गरेको पनि छु होइन। अब दिदीहरूसँग सहकार्य गरेर अब यो अब तिहार सके पछाडि तिहार लगत्तै एउटा केही फन्ड रेजको कार्यक्रम गरेर चाहिँ यसलाई व्यवस्थित तरिकाले धेरैभन्दा धेरै, अहिले त केही सङ्ख्यामा मात्रै महिला दिदीबहिनीहरूलाई बचाउन सफल भइरहेछ। अब आगामी दिनमा सयौँ हजारौँको सङ्ख्यामा त्यस्तो आपतमा परेको महिला दिदीबहिनीहरूलाई बचाउने अभियान मैले चाँडै ल्याउँदैछु।
तपाईँले पहिला अनाथ बालबच्चालाई राख्नु भएको थियो, कसरी जिम्मा लाउनु भयो? सबैको आफ्नो मान्छे भेटिनु भयो?
त्यो यस्तो हुँदो रहेछ, म त्यसदेखि त्यो पाटोदेखि यो पाटोमा आउने पनि एउटा कारण छ। कस्तो हुँदो रहेछ भनेदेखि यो सुदूरपश्चिमतिर के हुँदो रहेछ, यो अलिकति विकृति पनि भएको रहेछ है। यो त्यस्तो संस्थाहरूमा त्यस्तो अनाथ बालबच्चा भनेर आउने भनेको धेरै चाहिँ सुदूरपश्चिमको हुँदो रहेछन् होइन। म कहाँ पनि त्यही भयो। अब उनीहरूको कागजहरू सबै डकुमेन्टहरू सबै पुलिसको रिपोर्ट छ, सिडिओको रिपोर्ट छ, गाविसको रिपोर्ट छ, सबै रिपोर्ट छ, उनीहरू जेन्युन अनाथ हो होइन। तर त्यो के हुँदा एउटा जिल्ला बाल कल्याणले एउटा सेमिनार गराएको थियो, त्यसमा मैले यो कुरा जान्ने मौका पाएँ। यो सुदूरपश्चिममा चाहिँ के हुँदो रहेछ भने त्यहाँको राजनीति गर्ने मान्छेहरू, नेता बनाउँदाहरूले, त्यो गाउँको नेता बनाउँदाहरूले चाहिँ ल तिमीहरूको बालबच्चाहरू हामी काठमाडौँ लगेर निःशुल्क पढाइदिन्छौँ, अब यस्तो कागज बनाउनुपर्छ भनेर आफ्नो त्यो प्रभाव बढाउनको लागि पनि त्यस्तो गर्नुहुँदो रहेछ। अनि त्योदेखि पनि मलाई नराम्रो लाग्यो, यो त मैले गलत काम गरिरहेको रहेछु भनेर। अनि अर्को कुरो, यो बालबच्चा संरक्षण गर्ने संस्था भनेको यो सयौँ हजारौँको सङ्ख्यामा छन्। अब यो चाहिँ एक किसिमको मागी खाने भाँडो जस्तो पनि मैले पाएँ आफूले रिसर्च गर्दाखेरि होइन। म त्यस्तो नहौँ, म फरक तरिकाले गरौँ, म त्यो कुरामा म कहिले पनि मुसिनु नपरोस् भनेरै मैले पाटो चेन्ज गरेर जो मान्छेलाई अहिलेको अहिले फाइदा के पुग्छ भनेर मैले सोच्दाखेरि स्वास्थ्य क्षेत्र, अब गरिब दुखी दाजुभाइ दिदीबहिनीहरू स्वास्थ्यदेखि धेरै टाढा हुनुहुन्छ, मैले त्यसलाई फोकस गरेर यो अभियान अगाडि बढाइरहेको थिएँ। अब यो हेलिकप्टरबाट महिला उद्धार गर्ने भन्ने चाहिँ पछि जोडिएर आयो र अब चाहिँ मेरो मेन कज भनेको चाहिँ यो हुन्छ। अब
अलि जटिल छ, अलि खर्चिलो छ, तैपनि तपाईँले जति सक्नुहुन्छ सकुन्जेल तपाईँले गर्नुहुन्छ। सहयोगहरू त पक्कै पनि आउँछन्, किनकि तपाईँले एउटा राम्रो सामाजिक काम गर्नुभएको छ होइन, पक्कै पनि आउँछन्, त्यो हामीले पनि आश गरेका छौँ।
मलाई आश छ।
मैले अलिकति बालबच्चाकै प्रसङ्गमा जान चाहेँ। सुदूरपश्चिममा जुन राजनीतिक कारणले एउटा भोट किन्न एउटा बच्चा बेचिराखेका छन्, एउटा परिवारबाट एउटा दुईवटा न भोट आउने हो होइन, बच्चा जति सबै सहरमा पुर्याएपछि ल्याएर अनाथको कागज बनाएर अनाथ आश्रमको जिम्मा लगाएका छन्, कति पुलमुन छोडिदिएका छन् होइन। किन होला राज्यले यस्तो कुरा थाहा पाउँदा पाउँदै, जिल्ला बाल कल्याण समितिले थाहा पायो भनेपछि राज्यले थाहा पायो, किन होला यो नियन्त्रण नभएको? तपाईँले काम गरेको जुन 4-5 वर्ष काम गर्नुभयो त्यतिखेरको अनुभवले के भन्छ?
कस्तो छ भने अब मलाई कस्तो लाग्छ यो विषय भने राज्यलाई थाहा नभएको होइन, राज्यलाई पुरै थाहा छ होइन। अब राज्यहरू, अब राज्य चलाउने मान्छेहरू माथिल्लो लेभलमा पुग्ने मान्छेहरू चाहिँ कस्तो हुनुहुन्छ भनेदेखि अब उहाँहरूलाई चाहिँ यो अरूलाई कसरी लडाउने, आफू कसरी माथि जाने, आफू कसरी अगाडि बढ्ने, आफ्नो दललाई कसरी माथि उठाउने र आफूभन्दा अगाडि बढ्न खोज्ने मान्छेलाई दबाएर चाहिँ कसरी तल पारेर आफू माथि जाने, यही खेलमै उहाँहरू व्यस्त हुनुहुन्छ। र उहाँहरूको नजरमा यस्तो कुराहरू थाहा नभएका होइन, थाहा भएर पनि उहाँहरूले त्यति चासोको विषयमा राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यही कारणले हामी आम सचेत नागरिकको हैसियतले हामीले नै यो चाहिँ अगाडि बढाउनुपर्छ र कि भन्ने चाहना, इच्छा राखेर त्यसलाई म गर्छु भन्ने दृढ आत्मबल राखेर चाहिँ म अगाडि बढिरहेको छु अहिले।
देश बनाउन हिँड्ने नेताहरू आफैले घृणित काम गरिरहेका पनि भेटिन्छन् यदा कदा। त्यस्तै इक्जाम्पल रह्यो सुदूरपश्चिममा बालबच्चाहरूको केसमा, एउटा समृद्ध समाज निर्माण गर्न उनीहरूले अनाथ आश्रममा बच्चा बेचिरहेका छन्, कसरी मिल्छ र यो कुरा त पक्कै पनि तपाईँको कुरा जायज छ। आफ्नै बुवा आमा हुनुहुन्छ भने, अनाथ छैनन् भने परिवारको माया पाएर नै बच्चा हुर्किनुपर्छ, पढ्नुपर्छ, शिक्षा दीक्षा पाउनुपर्छ, यो त रह्यो। अब तपाईँलाई सरकारी तवरबाट यो काम न्युजमा त हेर्नुहुन्छ, उहाँहरू अपडेट हुनुहुन्छ पक्कै पनि, सम्पूर्ण राजनेताहरू जो सरकारमा पदासीन हुनुहुन्छ उहाँहरूबाट चाहिँ तपाईँले राम्रो काम गर्नुभएछ, राज्यले पनि यसमा सहयोग गर्छ अथवा तपाईँले अबदेखि गर्नु पर्दैन, राज्यले नै गर्छ भन्ने खालका कुराहरू आएको छन् कि छैनन्?
त्यो छैन, कतैबाट केही पनि त्यस्तो कुरा छैन। म त्यो राज्यसँग, राजनीतिक दलसँग, माथिल्लो लेभलका मान्छेसँग मेरो कुनै एट्याचमेन्ट नै छैन। उहाँहरूसँग मेरो पुग्ने पहुँच पनि छैन। उहाँहरूबाट त्यस्तो मलाई केही आएको पनि छैन।
त्यस्तो अपेक्षा लाग्छ कि लाग्दैन तपाईँलाई? अब मैले मेरो एउटा बाटो देखाउने काम देखाएँ, अब राज्यले यही कामलाई निरन्तर त्यही स्पिडमा गर्दै हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
गरे त धेरै राम्रो होइन। अब हाम्रो अहिले देशमा कस्तो रहेछ भनेदेखि विकट ठाउँबाट प्रत्येक 8 घन्टामा एकजना सुत्केरी हुन नसकेर एकजना महिलाको मृत्यु हुँदो रहेछ। यो पनि सरकारी डाटाबाटै मैले प्राप्त गरेको, त्यसको रेकर्ड पनि छ मसँग होइन।
डाटा चाहिँ राख्छन्
अब डाटा चाहिँ राख्नुहुन्छ होइन, त्यो कुरा उहाँहरूलाई थाहा पनि छ। यसको लागि राज्यले दुईवटा हेलिकप्टर किनेर त एउटा पश्चिम एउटा पूर्व चलाइदिएदेखि त सकिगयो नि। यो एउटाको ठाउँमा चारवटा हेलिकप्टर होस् न, यो त राज्यले नसक्ने कुरा त होइन नि त। जबकि म एउटा व्यक्तिले मेरो फ्युचर प्लान के छ भनेदेखि एयर एम्बुलेन्स एउटा हेलिकप्टरै म किन्ने भन्ने मेरो सोचाइ छ। अब यो मैले यसरी भन्नु त नहुने हो, तर पनि म सानो लेभलको मैले सपना देखेको छु होइन। कुनै बेला म त्यो पुरा गर्छु। आम नेपाली दाजुभाइ जनता दिदीबहिनीहरूको साथ सपोर्ट भयो भनेदेखि, मेरो त त्यो सपना छ भनेदेखि राज्यले चाह्यो भने चारवटा दुईवटा हेलिकप्टर किन्नु कुनै ठुलो कुरा होइन र पनि। यो कुरा मैले लगभग 6-7 वर्ष अगाडिदेखि पनि सुन्दै आएको, यो सरकारले नि एयर एम्बुलेन्स लिने सुत्केरीहरूलाई नै फोकस गरेर भन्ने चाहिँ मैले सुनेको हो होइन।
गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि पनि यो कुरा धेरै उठेको मलाई थाहा छ। अस्ति पनि यो बजेटमा यो कुरा उठेको थियो, बजेटमा पनि सायद होला होइन। अब त्यो बजेटमा भयो, उहाँहरूको सेमिनार मिटिङ गोष्ठीमा भएर काम छैन। म कतै सेमिनार मिटिङ गोष्ठी म कतै केही पनि गर्दिनँ। म कसैसँग म जहाँदेखि आपद आइलाग्छ म त्यहाँ तुरुन्तै जाने काम मेरो हो। म त्यति गरिरहेको छु, गर्छु पनि म। यसको लागि मैले मेरो ज्यान नै बाजी राख्नुपर्छ। त्यसको लागि मैले आफ्नो त्यसको लागि मैले एउटा मृगौला कसरी मैले बेच्दाखेरि काहीँ कसैले किन्छ र बेच्दाखेरि 10जना महिला त्यसरी 20जना महिला 15जना महिला भनौँ न, कम्तीमा 10जना महिला त्यसरी बचाउन सकिन्छ भने एउटा मृगौला दीपक सिलवालले दिन तयार छ। त्यो अवस्था आइलाग्यो भने पनि
एउटा व्यक्तिले यत्रो धेरै तीव्र इच्छा समाजसेवाको, तीव्र इच्छा कसैको जिन्दगीको लिनु पक्कै पनि निकै खुसीको कुरा हो नेपाली जनताको लागि। राज्यबाट त हामीलाई कसैलाई पनि कुनै पनि त्यस्तो कुराहरूको आशा छैन। उनीहरू आफ्नै धुनमा व्यस्त छन्, आफ्नै घर मिलाउन व्यस्त छन्, आफ्नै राजनीति मिलाउन व्यस्त छन्। जनताको लागि प्रत्यक्ष जसबाट लाभ हुन्छ, दूर दूर दराजका महिलाहरू जो अकालमै ज्यान बिताइरहेका छन् त्यसका लागि कुनै पनि ध्यान गएको हामीले पाउँदैनौँ। हो, सेमिनार र गोष्ठीमा कुरा हुन्छन्, गगन थापा स्वास्थ्य मन्त्री हुँदा पनि कुरा भएकै हुन्, तर उहाँले ठोस निर्णय अगाडि ल्याउनु भएन, ठोस कुराहरू भएनन्। हामीलाई रिजल्ट चाहिन्छ, तपाईँबाट पाइरहेका छौँ। यो कुराहरू, यो भावना जनताको होला मेरो विचारमा, पक्कै पनि यो मेरो भावना हो, यो सँगसँगै आम नेपालीको भावना हो। तपाईँ निकै नै सराहनीय काम गर्नुभएको छ। अब अन्त्यमा तपाईँलाई यस्ता समस्या पर्दाखेरि कति बेला, कसरी, कुन माध्यमबाट सम्पर्क गर्न सकिन्छ?
यो कस्तो छ भने अब मेरो दीपक सिलवाल भनेर फेसबुक छ होइन, फेसबुकमा मलाई सर्च गरेर म्यासेज पठाउन पनि सक्नुहुन्छ। यहाँहरूलाई म मेरो पर्सनल नम्बर दिन्छु, 9851036419 अनि 9801153434, मेरो यो दुईवटा नम्बर छ। यसमा मलाई यहाँहरूलाई मेरो कुरा ठिक लाग्यो, यो मान्छेले साँच्चै राम्रो काम गरेको रहेछ, यसलाई मेरो अथवा मेरो छोरीको जन्मदिन छ, मेरो जन्मदिन छ, अथवा मेरो बुबाको अथवा हजुरबुमाको मृत्युतिथि छ, यस्तोमा हामी केही सहयोग गरौँ भन्ने लाग्छ भनेदेखि त्यसरी सहयोग गर्नको लागि मलाई फोन गर्न सक्नुहुन्छ र मेरो संस्थाको घर आँगन नेपालको म खाता नम्बर यहाँहरूलाई उपलब्ध गराइदिन्छु। यहाँहरूले त्यसरी सहयोग गर्न सक्नुहुन्छ मलाई। र काहीँ त्यस्तो समस्या पऱ्यो यहाँहरू जो कोही आम नेपाली दर्शक श्रोता दाजुभाइ दिदीबहिनीहरू, कुना कन्दराका दाजुभाइ दिदीबहिनीहरूलाई त्यो यो हेरिराख्नु भएको छ, मैले बोलेको सुनिराख्नु भएको छ भनेदेखि यहाँहरूलाई त्यस्तो समस्या आइपऱ्यो, कोही महिला दिदीबहिनीहरू आजको आजै अथवा अब 2-4 घन्टा पछाडि सुत्केरी व्यथा लगाएर छटपटाइराखेर मर्दै हुनुहुन्छ, त्यो निश्चित छ भनेदेखि मलाई सम्पर्क गर्नुहोला। म यहाँहरूलाई जुनसुकै अवस्थामा पनि मैले सकेसम्म म हेलिकप्टरबाट उद्धार गरेर म बचाउने प्रयास गर्नेछु। म जुनसुकै समय भन्नाले पनि अब बेलुका 4 बजे पछाडि हेलिकप्टर उड्दो रहेनछ होइन, भनेको 5:30 सम्ममा हेलिकप्टर ल्यान्ड गरिसक्नु पर्दो रहेछ एयरपोर्टमा।
जुनसुकै समयमा
त्यो यस्तो हुँदो रहेछ, सूर्य अस्त भए पछाडि मात्रै हेलिकप्टर उड्न पाउने रहेछ बिहान, र सूर्य उदय पछाडि मात्रै उड्न पाउँदो रहेछ होइन, र सूर्य अस्त हुने बेलासम्ममा ल्यान्ड गरिसक्नु पर्दो रहेछ एयरपोर्टमा होइन। त्यो टाइम पारेर त्यो टाइम पऱ्यो भनेदेखि म जस्तोसुकै अवस्थामा पनि गर्न तयार छु। यसको लागि मलाई सिमरिक एयरले हेलिकप्टर उपलब्ध गराउनुहुन्छ होइन, भनेको अब निःशुल्क त होइन, केही सहुलियत दरमा उपलब्ध गराउनुहुन्छ र मलाई 1 महिनासम्मको टाइम पनि दिनुहुन्छ उहाँहरूले। 1 महिनासम्म मैले पैसा बुझाउँदा हुन्छ उहाँहरूलाई। अब हस्पिटलको लागि अब काठमाडौँको खण्डमा नेपाल मेडिकल कलेज जोरपाटीमा हुन्छ होइन, त्यसरी नै म गर्छु। म दुइटै कुरा प्रस्ताव राख्छु, यहाँहरूले हाम्रो संस्थालाई सहयोग गर्नु पनि होस् ताकि धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूलाई बचाउन सकियोस्। अर्को कुरा त्यस्तो समस्या पऱ्यो भने मलाई सम्झिनु होला, फोन गर्नु होला। त्यसको लागि म दुइटै कुरा, म त्यो कामको लागि त म मेरो अभियानै त्यही हो, मैले नगर्ने कुरा हुँदैन र मैले मात्रै गरेर हुँदैन, यहाँहरूको साथ सपोर्ट चाहिन्छ, त्यही नै हो।
हुन्छ। यहाँको शुभ कार्यको लागि अझै धेरै सजिलो होस्, फन्ड पनि जम्मा होस्। पैसा चाहिन्छ हेलिकप्टर उडाउन, अस्पतालमा पनि तिर्नै पर्छ। कोही कसैले पनि पैसाले समाजसेवा हुँदैन भन्नुहुन्छ भने मलाई विश्वास लाग्दैन। केही न केही रकम चाहिन्छ नै, त्यसबाट काम गर्नुपर्ने हुन्छ। त्यो आफ्नै गोजीको होस् चाहे सरसहयोगबाट होस्, काम गर्नु नै निकै ठुलो, निकै राम्रो कुरा हो।
निकै सहृदय कुरा हो। यहाँलाई फेरि शुभकामना, यो समयको लागि धन्यवाद।
हस्, धन्यवाद।